हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ आज पिरालु रोप्दैछु। पिरालु रोप्नको लागि मल पनि लिइराखेको छु। यहाँ अब बिउहरू लगेर पिरालु रोप्छु र भूमि र टेकबहादुर काका चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। म मात्रै चाहिँ अहिले चाहिँ अब म चाहिँ पिरालु रोप्नु जाँदैछु। मौरी भन्किन थाल्यो, जानलाई हो कि किन हो भन्किँदैछ? मौरीहरू चाहिँ यहाँ भन्किँदैछ, जानलाई हो कि दिउँसो भन्किन्छ नि त एकचोटि, त्यो भन्किन्नलाई निस्किएको हो कि पस्दैछ। अब पस्ने रहेछ कि जाने हो कि भनेर एकछिन पर्खेको, छुटेर जान हो कि भनेर एकछिन पर्खेको। छुटेछ भने माटोले हान्नुपर्छ नि त, माटोले हानेपछि पोका पर्छ, त्यहाँपछि अनि अठाउनु पाइन्छ। हिजो पनि तल्लो रुखको छुटेर गएछ, अनि त्यहाँ हानेर अठाउने हुँदाखेरि सबै भूमिले चिल्लिएर सुनि जानुभएको छ, मौरीले चिल्लिएर। आज पनि छुट्छ कि भनेर एकछिन पर्खेको, नछुट्ने रहेछ। पिरालुको रुख चाहिँ यहाँ छ, खोजेर यो पलाउँछ कि पलाउँदैन, यो त्यस्तो टुप्पी छैन त, पलाउँछ कि पलाउँदैन नि, त्यही रोपी चाहिँ राख्नु पर्यो। यो लगेर जानु पर्यो। यहाँ छ मेरो मल। ए के गर्दैछ? मल पनि धुलोमा झरिजाँदैछ। मलसँग त गरौँ हुने रहेछ। पलाइ पो सकेछ यहीँ, रोप्नु ढिलो भएर जरै हानिसकेछ नि। अस्ति यो छोराएर माउ चाहिँ रोपेँ, यो बच्चा चाहिँ छोडिराखेको, यहीँ पलाइसकेछ।
गान्टीले लागेछ, सप्रे चाहिँ जान्छ। यति लामो लामो। पन्जा लगाएर अब खन्ने हो। गान्टे त जतातता गान्ठी पनि के साह्रो हो न। गान्ठी त कस्तो छैन।
गाँठो सानो सानो छैन गाँठो।
माथिबाट फ्याँकेको फेरि फ्याँक्नै पर्यो। यो घाँटे चाहिँ कहिले मासिनु सकेन, मसाउनु थोरै त सप्रिँदैन। यस्तो गरेको खेतीहरू सप्रे त कस्तो हुन्थ्यो यो गान्टे जस्तो। आमा जिउतिर माटो पस्यो होला घाँटीमा। अब खोर्स्यो है त्यहाँ मलहरू कहाँ पिरालोहरू पुऱ्याइदिन्छ भने अहिले अलिकति रोप्नु चाहिँ बाँकी छ, अब भरे भोलि रोप्नु पर्ला। त्यहाँनिर चाहिँ खनिसकेँ, अझै खनेर रोप्नु पर्ने छ। आजलाई चाहिँ यति नै रोपेँ। अब अर्कोहरू आइपुग्यो गुड्डु ल खेदो गिरिराजले दिएको चारो त। लु खाऊ। रमपम बिस्कुट, मिठो बिस्कुट।